उता स्टोरमा हालिदिनु।
ल बुनु यहाँ आऊ त।
ला के भयो त कालो।
ड्रेसमा ल।
हिजो अस्तिको है फुलहरू। वा यो चाहिँ दामी रहेछ आमा। हेलो गुड मर्निङ सबैजनामा, गुड मर्निङ छ सबैजना, गुड मर्निङ। आजको मौसम चाहिँ अलि साह्रै राम्रो पनि होइन, साह्रै नराम्रो पनि होइन, एकदम ठिकैको छ है, एकदम ठिकै यस्तो छ। घाम अलिअलि हो कि होइन जस्तो लागिरहेको छ। अन्त घाम लाग्दैछ भन्दा फेरि हावा चिसो चिसो हावा पनि आइरहेको छ। अन्त कोही ठाउँमा घाम छैन, त्यसले गर्दा है एकदम ठिकैको जस्तो छ। र अब चाहिँ म एकछिनमा काम थाल्छ, काम भन्दा पनि फर्स्ट यो सामान पुऱ्याउनु तल जानुपर्ने रहेछ है, बाटोमा सामान तल पुऱ्याइराखेर चाहिँ अन्त काम थाल्छु है। काम थाल्छ, काम के हो यो सामान यहाँ पुऱ्याउनु छ तल है, तल सामान पुऱ्याएर चाहिँ अन्त यता माथि बाटो बनाउँदैछ, यहाँ सामान तल पुऱ्याएर त्यहाँ फर्केर आएर काम थाल्छ। काम थालेर के हो, काम थालेर पनि आज चाहिँ फिनिसिङ गरेर मिलाइहाल्नुपर्छ। भोलि पूजा स्टार्ट हुन्छ फेरि है, पूजा स्टार्ट हुन्छ है। त्यसले गर्दा म चाहिँ आज अलिक छिट्टो उठेको थिएँ, तर के गर्नु साथीहरूको भिडियो हेरेर कमेन्ट दिँदा दिँदा यहाँ यति भइसक्यो। फर्स्ट आज त 4 बजी उठेको, 4 बजी उठ्यो। साथीहरूको भिडियो हेरेर कमेन्ट गर्दा गर्दा अन्त टाइम त्यहाँ गइहालेँ। टाइम आम्बो यो त 12 महिना बस्दो रहेछ हौ, के खालको फुल आम्मा, यस्तो बस्नुहोस् न है सबै फुल है। आम्मा 12 महिना भयो नि त हौ त, कस्तो खालको है फुल आम्मा। हजुरहरूले सुन्दै होला मिसिङ सडक बनाउँदैछ हाम्रो यहाँको सडक। तर यहाँसम्म बनाउने हो कि के हो, उता नबनाउने होला, यहाँसम्म बनाउने होला। यहाँसम्म चाहिँ पिच गरेछ, उता गरेको छैन। अन्त ब्ल्याक टप हानेर त्यहाँ आइपुगेछ। यहाँ त्यहाँदेखि उता नलाने हो कि के हो है। लु हेरिदिन्छु के हुन्छ। ल लु यहाँ ब्रेड ज्यामहरू छ, ब्रेकफास्ट जाम सबै छोपेर आयो। यता घाम लाग्दै थियो, खाइसकेपछि म एकछिन तल जान्छु सामान पुऱ्याउनु है। त्यहाँदेखि आएर चाहिँ ओ जाँदैछ है सामान पुऱ्याउनु, तेरो ब्याग बोकेर सामान पुऱ्याउनु अघि आइसकेछ, भर्खर फोन ल दिन्छ अहिले लप चालक नौमे सामान पत्तो जेल पो। लु म चाहिँ सामान पुऱ्याउनु आएको थिएँ, गयो सामान लगेर यहाँबाट छेउमा छ, यहाँदेखि चाहिँ एकछिन माथि जानुपर्छ हामी माथि। एकछिन 1 मिनट पो लाग्दैन है, चटङ्ग आइपुग्छ। राउन्ड गएर जाउँ न है। एकछिन माथि म बसेको ठाउँदेखि चाहिँ एक मिनट पनि लाग्दैन होला। ए यहाँ छेउमै छ हाम्रो सट मेन रोड चाहिँ, मेन रोड है यो चाहिँ, मेन रोड दार्जिलिङ टु सिलगढी है। यहाँ छ। गुम्बामा आइपुग्यो, गुम्बा यहाँ गुम्बा छ, गुम्बा यहाँ यस्तो छ। माने खल्लो, माने खल्लो भन्छ है। सामान पुऱ्याएर एक पुरा सामान यो रहेछ हेभी, दुईजना गाडी धुँदो रहेछ, त्यसले गर्दा पानी भयो। यहाँ चाहिँ सफर चल्दैछ, सफा गर्दैछ यिनीहरू, सफा गर्दैछ। हजुर यहाँ मिलाउनु पर्छ है, फेरि यहाँ मिलाउनु पर्छ। दिगो टेबल के छ अरे रिङ बडी हिजो अस्तिको युज गर्ने है, अहिले चाहिँ काम लाग्दैन। चाहिँ काम थाल्छ एकछिन, सामान पुरेर आएको एकछिन पुरेको छैन, काम माथि पुरा छ, माथि काम सकेर यहाँ मिलाएर चाहिँ त्यहाँदेखि फ्री। भोलिदेखि त्यति छैन है पूजा, पूजा चाहिँ अलि हल्का हल्का पूजा है, हल्का हल्का। यहाँदेखि हिँड्दैछ, यहाँदेखि उकालो जानु, यहाँदेखि हिँड्दा हिँड्दा पुरा थाकिसक्यो। यस्तो छ उकालो चाहिँ, चिप्लो चिप्लो बाटो, पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ चिप्लेर कहाँ पुग्छ। पानी परेको बेलामा यहाँदेखि यस्तो छ चिप्लो। मैला डढाउँदैछ यहाँतिर, मैला कस्तो खालको सबै कता कता गइसकेछ। सामानहरू किन्नुपर्छ नि, अब भोलि मिलाउने, अझै मिलाउनु पर्छ है, आज मिलाउनै पर्छ। भोलि त पूजा सुरु हुन्छ, स्टार्ट हुन्छ। सबै गइसकेछ, कता गयो गयो, एकजनै भेटेन, फोन पनि गरेन है, छोडिदिएको। आयो भने मिलाउने हो, आएन भने छोडिदिने हो, के गर्ने है, उपाय छैन। अब माथि कमाली गरेर फिनिसिङ गरेर मिलाइसकेर पनि है हजुरहरूले देखाउँछ। तर फुल र यो फलफुल यो फ्लावरहरू चाहिँ छैन सर, सबै सिलगढी गइसकेको छ, त्यसले गर्दा है छोडिदिने त होला नि। मजाले मिलाएर फोटो भिडियो बनाउनु परेको त छैन। ल म चाहिँ हिजो त्यो फुल बनाएको चाहिँ यहाँ टाल्नु आँटेँ। यहाँ टालेर चाहिँ यहाँ छ फुल चाहिँ टम्मै।
1 2 3 4 5 6 7 8 8वटा छ, 8वटा। अन्त यहाँतिर पनि बत्तीहरू मिलाउँदैछ, तेरी हुँदैछ, तेरी फुलहरू छ।
सामान मात्रै पनि अड्क्यो भने भइहाल्ने।
म चाहिँ टाल्छु ट्याङ्की ट्याङ्की टालेर मिलाएर माथि अहिले एक्सर्साइज गर्नु जाने हो।
यो अब चाहिँ लगायो हो, त्यो चाहिँ त्यहाँ पुरा छ सोध्नुपर्छ होला। हजुर, टाइम त भएको छैन, 15 मिनट छ।
लु मिलाइसक्यो अहिले है, मिलाइसक्यो भनेर पनि मिलाइसकेको छ। तर के सकेको छैन भन्दा त्यहाँ एउटा मूर्ति आउँछ, यो टेबलमा एउटा मूर्ति आउँछ। अन्त यहाँतिर फुलहरू आएको छैन है, अहिले भर्खर सिलगढीबाट आउँदैछ अरे है, फुलहरू आएको छैन। त्यहाँ एउटा फेरि मूर्ति आउँछ एउटा। बनाइसक्यो है, बनाइसकेर मिलाइ पनि सक्यो। भोलि चाहिँ सुरु हुन्छ। कलर एकदम कडा भएछ, आँखाले हेर्दा चाहिँ हल्का छ, फोनमा चाहिँ फेरि कडा देख्छ। छैन यहाँ फुल नआएर है, फुल मिलाउनु पर्छ के के, माथि मूर्ति छैन, अफिस बन्द गरेर सबै जानुभएछ है, सबै सिलगढी जानुभएछ, कोही छैन रहेछ। त्यसले गर्दा है यहाँ मूर्ति लगाउनु पर्छ। अन्त यहाँ फुल आउँछ त सिलगढीबाट, त्यसले गर्दा है।
10-10 रुपियाँ ल, 20 रुपियाँ नि यो फेरि। यो के रहेछ यहाँ आऊ त भाइ।
दर्शन गर्नुहोस् है, जहिले पनि देखाएको छ है हजुरहरूले, जति दर्शन गर्छ त्यति राम्रो हो हजुरहरूको पनि है। त्यसले गर्दा मिलाइसकेर सक्यो भन्दा पनि कोही सामान आएको छैन, त्यसले गर्दा यहाँ बसिरहेको छ। अन्त अब सिलगढीबाट आउँदै होला, सिलगढीबाट आउँदै होला, त्यसले गर्दा फुल ल्याएर मिलाइसक्यो। अब ट्रक रुममा गएर भिडियो एडिट गरेर अपलोड गरेर त्यहाँदेखि चाहिँ यहाँ फेरि फुल दामी रहेछ। हिजो अस्तिको हो कि के हो यो त, आइमा अहिलेसम्म रहेछ। लु बाहिर चाहिँ पानी परिसकेको छ, पानी परेर के छैन।
पानी परेर है हामी जाँदैछ अब चाहिँ काम तुरेर है रुममा खाना हुँदैछ के हो यहाँ त रुममा गएको अब तुऱ्यो। भोलि कति बजे हो क्या है, भोलिदेखि फेरि पूजा सुरु हुन्छ 3 दिनको लागि। 3 दिन सकेर चाहिँ है सिक्किममा अरे तीर्थयात्रामा छ, तीर्थयात्रामा छ सिक्किम। 3-4 दिन कति भन्दै थियो, म त बम्बई लान्छ होला भनेको त पानी रुम अरे कहिले बम्बई लान्छ भन्दै थियो अरे, कहिले सिक्किम। अब सिक्किम नै हो रहेछ। हिजो अस्ति होटल बुक गरिसक्यो अरे त, त्यसले गर्दा सिक्किममा कुन कुन जग्गा लाने हो कि त्यही चाहिँ थाहा छैन। अब खेचुपेरी त होला, खेचुपेरी भयो, पेलिङ भयो, कता कता हो कि है। 3-4 दिन त्यहाँ पूजा सकेर चाहिँ हजुरहरूले नयाँ ठाउँ नयाँ ब्लग लिएर आउँ होला है। हजुरहरूले माया दिएर है कन्टिन्यू हेरिदिनु होला मेरो ब्लग है। अहिलेसम्म हेरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ। अझै पनि है जति फेरि नयाँ नयाँ साथीहरू हुनुहुन्छ अझै है जोइन हुँदै साथ सपोर्ट अझै गरिदिनु होला है त। साथ सपोर्ट कन्टिन्यू साथ सपोर्ट भिडियो हेर्दै वाच गरिदिनु होला। साँच्चै आजको चाहिँ है हजुरहरूको भिडियो हेर्ने टाइम पाएको छैन, किन भन्दा अर्को फोन माथि बिजी छ त, त्यसले गर्दा अब राति त हेर्ने सक्दैन। अब भोलि त होला है, भोलि यहाँ बाटो बनाउँदैछ। अब भोलि होला है, भोलि के अरे भोलि पनि खोइ मेरो यो इन्टरनेट त्यो रहेछ हौ। म सधैँ यो वाइफाई चलाएर चलाएर मेरो डाटा तुरिसकेको छ। अब भोलि हेर्नु सक्दैन होला। भोलि पर्सि एकैतालमा 3-4 चारवटा भिडियो हेरिदिनुपर्छ ल हजुरहरूको है। हजुरहरूको यहाँ दिन हेर्नुहोस् है, दिन यस्तो भइसकिरहेको छ। फोनलाई आज अलि उज्यालो देख्छ न, आँखाले हेर्दा चाहिँ एकदम अँधेरो न अँधेरो भइसकेको छ पानी परेर है। लु आज चाहिँ यहाँ एन्ड गर्छ सबैजनाले है। म चाहिँ यहीँ बिदा माग्न चाहन्छु सबैजनाले। आजको लागि चाहिँ यहीँ बिदा माग्छु सबैजनाले, बाई बाई है।